मंगलबार नेप्से परिसूचक 26.91 अङ्क बढेर 1150.74 बिन्दुमा बन्द भएको छ। मंगलबार कारोबारमा आएका 12 समूह मध्ये म्युचुअल फण्ड समूहको परिसूचक बाहेक बाँकी सबै समूहको परिसूचक बढेर बन्द हुँदा समग्र नेप्से परिसूचक सकारात्मक रहेको छ। मंगलबारको कारोबारमा उत्पादन तथा प्रशोधन समूहको परिसूचक सर्वाधिक 4.52% बढेको छ भने जलविद्युत समूहको परिसूचक 4.27% बढेर बन्द भएको छ। होटल र अन्य समूहको परिसूचक 3% भन्दा बढी बढेका छन्। यस्तै बैंकिङ, निर्जीवन बीमा समूह, जलविद्युत र जीवन बीमा समूहको परिसूचकमा 2% भन्दा बढीले वृद्धि भएको छ भने विकास बैंक र वित्त समूहको परिसूचक 1% भन्दा बढीले वृद्धि भएको छ। 1% भन्दा कम बढेर बन्द हुनेहरूमा व्यापार समूह रहेको छ। घटेर बन्द भएको म्युचुअल फण्डको परिसूचक भने मंगलबार 0.04% घटेको छ। मंगलबार 38 करोड 39 लाख बराबरको सेयर कारोबार भएको छ। सेन्सेटिभ इन्डेक्स 5.22 अङ्क बढेर 251.57 बिन्दुमा बन्द भएको छ। मंगलबार अधिकांश कम्पनीहरूको सेयर मूल्य बढेर बन्द भएको छ। शिवम सिमेन्ट्स र गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य बढेर कारोबार हुँदा यी दुई कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै राधे विद्युत कम्पनीको सेयर मूल्य 9.45%, अपी पावर कम्पनीको 9.17% सेयर मूल्य बढेको छ। सेयर मूल्य बढेर कारोबार हुने शीर्ष 10 कम्पनीहरूमा अधिकांश कम्पनीहरू जलविद्युत समूहका रहेका छन्। मंगलबार सिद्धार्थ ब्याङ्कको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 1,08,624 किता सेयरको खरिद बिक्री हुँदा 3 करोड 49 लाख बराबरको सेयर कारोबार भएको छ। कारोबार रकमकै आधारमा दोस्रोमा नेपाल ब्याङ्कको 2 करोड 97 लाख बराबरको सेयर कारोबार भएको छ।